जय मसी, नमस्ते सबैलाई। आजको यो भिडियोमा सबैलाई स्वागत छ। आज हामी पिंक लेक भन्ने यो गातिनोमा पर्ने पिंक लेकमा गइरहेका छौँ। एक घन्टा पछि चाहिँ त्यहाँ पिंक लेकमा पुग्नेछौँ। आज कस्तो दृश्य रहन्छ म देखाउने प्रयास गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोस्। यहाँनिर सालोले गुइकाइरहनु भएको छ। यता पछाडि भदैनी, यता बहिनी पनि छन् र हाम्रो बाटो यस्तो छ। अब चाहिँ अटोवादेखि ग्यातिनोतिर छिर्यौँ। अटोवा चाहिँ अन्टरियो प्रान्तमा पर्छ भने गातिनो चाहिँ कुवेक प्रान्तमा पर्ने। यही पुलले हामी सिमाना चाहिँ यसैले छुटाउँछ। अब अहिले अटोवै भन्छ। यो पुलको आधी भागदेखि उता चाहिँ गातिनो। आज पिंक लेकको पार्किङ लटमा धेरै नै शनिबार भएकोले प्याक भएछ। हामी चाहिँ वर लाइनमा राखेका छौँ। अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। गाडी चाहिँ यहाँ हेर्नुहोस्, अन्तिममा राख्न सम्भव भयो, यसरी लाइन छ है। अब पार्किङ लट पर छ, त्यहाँदेखि उँधो पिंक लेक। ल आउनुहोस्। आज शनिबार भएको कारणले गर्दाखेरि धेरै नै भिड भइहालेछ हौ पिंक लेकमा पनि।
Exactly for the now it's just like everybody.
नबोक्नु होला भारी त।
पिउनु पर्छ नि। धन्यवाद।
ल हेर्नुहोस्, पार्किङ लट त्यहाँ हो, सबै फुल, सबै मान्छेले बाटोमा
गाडी आएन नि यता साइडमा हिँड्नु। नानी यता अलिकता गाडी
पार्किङ नपाएर गाडीहरू फर्किँदैछन्।
बस्नु न ल। नानी साइड।
यहाँनिर पार्किङ लट चाहिँ यहाँ हो, यहाँ सबै भरिएको छ। हामीले परै गाडी राखेकोले जित्यौँ।
No parking at all. No parking at all.
अब यहाँनिर भनेको के हो यो भन्दाखेरि डिसेबलको मात्रै खाली रहेछ। यता के हो, रिजर्भ चाहिँ यता रहेछ।
नर्मलको चाहिँ 14 मात्रै रहेछ।
ल आजको हाम्रो घुम्नुपर्ने ठाउँ चाहिँ यो हो, पिंक लेक, ग्यातिनोको पिंक लेक। अनि पिंक लेक, लेक भनेको यति यो ठाउँलाई चाहिँ लेक भनिन्छ। अनि यसको वरिपरि यो छ नि, यो वरिपरि यसरी घुम्नु पाउँछ, यसरी हिँड्ने बाटो हो। यता भदैनी अलिक बिसन्चो छ। अब चाहिँ हामी पिंक लेकको ट्रेलमा हामी चढ्यौँ। यसलाई चाहिँ यो ट्रेल भन्छ। मजाले काठको पुल बनाइदिएको छ।
नेट छ नानीको, अनि जल्दैछ।
Open music.
ए Okay.
अनि यता पनि कस्तो भी बनाएको रहेछ।
यता मनै रहेछ नि त स्विमिङ गर्नु।
यो स्विमिङ गर्नु पाउँदैन, साइकल पनि।
स्विमिङ गर्नु पाइँदैन अरे, साइकल लानु पाइँदैन अरे, अनि एनिमल लानु पाइँदैन अरे।
पिंक लेक भन्ने आउँदैछ है।
यो वरिपरि हिँड्नु पाइन्छ नि त होइन बो?
त्यो पोखरी चाहिँ पिंक लेक भन्ने पोखरी हो।
So
हँ?
whoa.
बिस्तारो त हिँड्नुपर्छ। कताबाट जाउँ? यता साइड
यस्तो जाउँ होइन।
यसो जानु।
No.
बाउ त हरायो।
Yeah.
यहाँ एकछिन रमित हेरेर आउनुहोस् यता।
I'm not going there.
यहाँ हजुर पिंक लेक है हो।
यस्तो बनाएका छन् पोखरीको वरिपरि हिँड्ने बाटो, trail.
Pink Lake is a meromictic lake located in Gatineau Park, Quebec, Canada. The surface of the waters are a deep green during the month of August and September due to the abundance of algae in the water. The lake is in danger of eutrophication due to human activities. Park management forbids swimming in the lake, walking domestic animals near it, straying from the wooden boardwalk for sightseers, and throwing stones into the lake. Pink Lake is named after a family of Irish settlers who in 1826 cleared a farm in the area. It used to be a saltwater lake as a part of the oceans. It took over 3,000 years for the lake to turn from salt water to fresh water. Generally, a lake of this size shouldn't take over a few decades, and as a result, some of the saltwater fish adapted to fresh water.
सेवा सेवारो नमस्कार सबैलाई जय मसीह।
माछाहरू हेर्नुहोस् त, माछा मसिनो भुरा माछाहरू।
र यो मेरो आज फर्स्ट टाइम हो, म नजिकै भए पनि आउन मौका पाएको थिइनँ, तर आज आउन मौका पाएँ। सहरमाथि चढेर वरिपरि हेर्नुपर्ने छ।
यहाँ चाहिँ उकालो रहेछ,
यो आज हामी यो पिंक लेकलाई एक राउन्ड हामी लाउनेछौँ। अनि जानुपर्ने छ। आउनु है ल है।
यहाँ चाहिँ उकालो उकालो छ,
Thank you Lord.
ठाउँ ठाउँमा उकालो, ठाउँ ठाउँमा ओह्रालो।
Mama, I stopped a bit because I forgot there's holes. It's not like house there.
You want to sit there? बस्ने?
अब फेरि ओह्रालो झर्ने बेला भयो।
तपाईँलाई साह्रो पर्दैन भएन?
बिस्तारी ओह्रालो झर्ने बेला भयो। एकछिन ल, एकछिनै।
भिडियो बनाउनु पनि यो यता त।
निकै ओह्रालो झर्नुपर्ने छ कोही ठाउँमा, कोही ठाउँमा चाहिँ धेरै उकालो रहेछ है।
You want to see some more fish?
अब त्यो पारी कानेर छिरी जाने हो।
Due to the meromictic properties of Pink Lake, there are ancient forms of bacteria that use sulfur instead of oxygen to perform photosynthesis.
These bacteria form a layer about 7 meters from the bottom to avoid the oxygenated water and maximize sunlight exposure. Pink Lake also has a desalinized variant of the three-spined stickleback fish. In 2006, research was in progress to identify the patterns of atmospheric conditions over the past 10,000 years by examining the annual deposits of sediment in Pink Lake.
अब फेरि उकालो चढी है।
And so deep that it wouldn't be like, it would probably like and have like
आम्मामामा, निकै उकालो पो रहेछ है।
Yeah, but not
अनि तपाईँ आउनु भएको थिएन?
अँ, आएकै थिइनँ म,
फर्स्ट टाइम तपाईँको पनि?
परदेखि फर्केको नि।
That's a cool
देबुहरू र इन्द्रहरू चाहिँ आए, म सकिनँ नि त खुट्टा सुनिएर।
ल आज तपाईँलाई
आज चाहिँ बिस्तारी भनेर उनीहरू त सेसेर फेपे हिँडेको।
Got added to your prescription shirt.
हामी ऊ तलदेखि आएको, तलदेखि आएका, यहाँदेखि यसो गरेर यो बाटो हुँदै यस्तो, अनि यहाँदेखि अझै उकालो जाँदैछ बाटो त।
दिलु।
तगाएको छ है बाटो चाहिँ।
از پارکینگ میرم hot tub طبقه 3.
यहाँ तल भनेको चाहिँ यस्तो छ है, पिंक लेक थुरिएको ठाउँ। यहाँ ढुङ्गामाथि बसेर साथीहरू फोटो खिच्ने काम भइरहेको छ।
Thank you.
यहाँ चाहिँ ढुङ्गा, यो किसिमको ढुङ्गा छन्। ढुङ्गा त राम्रो खालको रहेछ नि हौ बस्ने। पिंक लेक चाहिँ यस्तो देखिन्छ हजुर।
I remember summer one time,
यस्तो रहेछ। यहाँदेखि उकालो फेरि अलिकति।
Most of the time it was okay, come home when the street lights come on, but it's the summertime, so it was
त्यसपछि चाहिँ फेरि ओह्रालो ओह्रालो रहेछ यहाँ चाहिँ। यता जानुपर्ने रहेछ, तर यहाँ रमित हेर्नुको लागि चाहिँ उँधो यस्तो आएर कस्तो मजाको बनाइदिएको हो। ठ्याक्कै घामले भेटेछ यहाँ चाहिँ। हामी ऊ पर पारीदेखि आएको, यसो आएर अहिले यति मात्रै हुँदैछ। अब यो घुमिसक्नु धेरै बेर लाग्छ।
अब यहाँदेखि चाहिँ यता जानुपर्ने रहेछ। गातिनो पार्क हुँदै यहाँनिर यो पिंक लेकमा चाहिँ मान्छेहरू धेरै आउँदो रहेछन्। आज शनिबारको दिन भएर पनि हुनसक्छ।
अनि पिङ्क च्याउ त पलाउँदो रहेछ त अनि पिङ्क लेकमा च्याउ यहाँ हेर्नु त,
पिंक लेकमा पिङ्क च्याउ हेर्नुहोस् है यहाँ। अहिले पो तपाईँले ठिक भन्नुभयो, यो पिंक लेक हो। लेक चाहिँ पिङ्क नभए तापनि च्याउ चाहिँ पिङ्क रहेछ। यो खानु पनि हुन्छ होला यो गनाउँदा सुँग्दाखेरि थाहा हुन्छ।
खोइ हेर्दा चाहिँ खाने जस्तै देखियो।
हेर्नुहोस् है, होइन खाने होइन रहेछ। अचम्म लाग्दो बनिएको यो लेक रहेछ हौ। डाँडामा छ, डाँडामा पोखरी। यो डाँडाको वरिपरि हिँड्ने बाटो, पार्किङहरू बनाइदिएको छ, बिचमा पोखरी छ। नाम चाहिँ पिंक लेक भनेको छ। अनि छेउछेउमा हिँड्ने बाटो, ट्रेलहरू राखेको छ, मजाको छ है।
अझै एक राउन्ड लाउनु पर्ने होला यो त नि।
अनि
आधा पनि भएको छैन हाम्रो, होइन बो?
हजुर भएको छैन।
के भन्दो रहेछ त हेरिहालौँ न त।
यसको नाम चाहिँ के होला तपाईँहरूलाई थाहा छ? साह्रै मजाले फरेको छ, ठ्याक्कै खाक्चङ जस्तो परिगएको। खाक्चङ भनेको त मेरो बान्ता कुराले भन्छ, तर खाक्चङ चाहिँ होइन रहेछ। टिम्बुर जस्तो, तर होइन है यो चाहिँ टिम्बुर। ए पिङ्क लेकको वरिपरि त पुरा जङ्गलमा पो हिँड्नुपर्ने रहेछ है। यहाँभित्र त जङ्गल पो पसिगयो यो त। निकै ठुला ठुला रुखहरू भएको ठाउँभित्र पो पसाएर लग्यो त। रुखको जरा कति साह्रो रुखको जरा हौ।
ल बिस्तारै हिँड्नुहोस् है तपाईँ हो।
कस्तो दामी हौ जराहरू खङ्ग्राङ खङ्ग्राङ परेर निक्ल्यो।
यो के को? अम्मम्म सानो खाँडो छैन त।
भोलि पर्सि पानी झर्ने रहेछ यहाँ बुबु।
ए कस्तो ढुङ्गा काटेर
ढुङ्गामा माछा त हो
ढोन्द्रो बनाएको छ। ए हेर्नुहोस् त, यो त कृत्रिम जस्तो छ कि आफै बनियो हौ।
होइन होला,
कस्तो खाँडो हो, वरिपरि चाहिँ बारेको छ।
खोलेको जस्तै छ हौ बुबु यो त।
कि बम पड्कायो हौ।
के छ
ओ साइकल पनि यहाँसम्म लिएको छ, कसरी लियो हौ? यहाँदेखि ओह्रालो झऱ्यो, फेरि तल पानीमा। पिंक लेक चाहिँ त्यहाँ छ। अब एकछिन जङ्गलभित्र पसाएर चाहिँ बाटो लिएको रहेछ उद्धो फेरि। यहाँदेखि
मलाई गाह्रो।
ल अब यहाँ अब चाहिँ आधी उधी झन्डै झन्डै हुनु आँट्यो होला।
दुख्यो नि। Hallelujah. Thank you, Lord.
That is my favorite part.
Pink Lake plays a symbolic role in the novel Wash This Blood Clean From My Hand by Fred Vargas.
कस्तो मजाले बसेको छ यो पिंक लेक त।
1. The 2020 film Pink Lake was shot on the lake at the real-life cottage of cast member Charles Brooke.
अब चाहिँ लगभग लगभग अर्को कुनामा पुग्नु आँट्यो है, धेर छैन।
Jakeman, Jane, February 21, 2007. Wash This Blood Clean From My Hand by Fred Vargas, trans.
यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको होला।
Sion Reynolds, The Independent. Retrieved 2010-08-29. Dead Link Mike Cohen.
photographer यता, अनि यता चाहिँ छोरी, उता चाहिँ
New film Pink Lake dramatizes a true story of when a friend asks another to be her sperm donor. The Suburban, June 2, 2022.
साँच्चै बसौँ भनेको त।
मोडल पनि चाइनादेखि डाइरेक्ट मगाएको।
अनि रिभर खुल्ला त हुन्छ त खोलाको पानी।
Mommy, what do you click on again?
झोला आजै चाहियो अरे छोरीलाई, आज भन्नुभएको छ अरे त। यहाँ हेर्नु बुबु, च्याउ च्याउ यहाँ हेर्नु, ब्लू च्याउ
मैले भनेको थिइनँ ल आज।
Where is it? ओहो, यो च्याउ त लाङ्कालेपा भएछ। यी हेर्नुहोस् त लाङ्कालेपा, यो त बिग पो हुन्छ है, 20 होला।
ब्लू रहेछ। बेस होला
ल पिंक लेकको अन्तिम ड्याम चाहिँ यहाँ रहेछ। यहाँ पानी छेकिदिएछ। टोटोस अरे कहाँ छ?
फ्रक अरे।
ए
And well, I guess actually it's a dam with a spillway.
यहाँ बन्द गरेछ नि त पानी। अब चाहिँ
The Pink Lake Trail is a beautiful hike with stunning views of the blue-green lake. This hike has lots of stairs, so you'll want to leave your bikes and strollers behind. Pink Lake is a unique lake in that it has a bright green color, especially in summer due to the algae that grows in the water. Pink Lake is a meromictic lake, which means that the layers of water don't mix, resulting in the lake bottom being completely lacking in oxygen. Some of the fish species living in the lake are thought to be prehistoric. A unique fish living in the lake is a freshwater three-spined stickleback. In order to preserve the lake, swimming and pets are not allowed. The area is popular and very touristy, so you may want to arrive early at the trailhead to secure a parking space. More this text has been translated.
Can you break it now?
हिजो चाहिँ मेरो यो जम्मै सिस्नोले चिलेर फोकै फोका भएको
Mommy, can you break it now?
ल।
No, I don't wanna.
अघि पुछार्नु
मैले अपोजिट डाइरेक्सनबाट मैले भिडियो गरेँ, रिफ्लेक्सन आउनु सक्छ। अब चाहिँ पुग्नु आँट्यो है हजुर, पिंक लेक घुमिसक्नु आँट्यो। ऊ पर छ यो देखिएको सिँढी, त्यहाँ चाहिँ हाम्रो टुङ्गिने रहेछ।
नकर न हौ छोरी नकर, कुनै दिन त बाउ आमालाई पनि यो देता छोरी।
उकाली चढियो, फेरि उकालो चढियो है। अब चाहिँ पुग्नु आँट्यो पार्किङ लटमा। ल आजको भिडियो यस्तै भयो। जसले भिडियोलाई हेर्नुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद छ। आजको भिडियो यति नै, फेरि अर्को भिडियोहरू पनि लाउने छु। हवस् त सबैलाई नमस्ते, जय मसीह।
भनेपछि त भिडियो बनाउनु नपाइने रहेछ मान्छे मेरो। हुन्छ, सम्पूर्णमा जय मसीह, सेवा सेवाहरू साथै नमस्कार। र अहिले चाहिँ हामी यो पिंक लेकलाई यसो दर्शन गरेर हामी फर्किरहेको अवस्था छ र अहिले चाहिँ हामी घर फर्किने क्रममा छौँ। मलाई लाग्छ जति पनि हामीले यो पिंक लेक वरिपरि हामीले भिडियोहरू बनाएका छौँ, यो भिडियोहरूलाई हजुरहरूले निश्चय नै अवलोकन गर्नुहुनेछ। अनि त्यो जति पनि हामीले बनाएको दृश्यहरूलाई चाहिँ हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अहिले चाहिँ यहाँ तपाईँहरू देख्न सक्छ, हामी ओह्रालो हुँदै घर फर्किने क्रममा छौँ। र यस्तै छ यहाँको ठाउँ, यहाँको के भन्छ दृश्यहरू यस प्रकारका छन्।
म यताबाट।
हजुरहरूले यसलाई अवलोकन गर्न सक्नुहुनेछ। विशेष गरी आज हामी श्रीमान श्रीमती दुईजना चाहिँ आज एकैसाथ छुट्टी मिलेको कारणले गर्दाखेरि चाहिँ यसो थकित शरीर थकित दिमागलाई चाहिँ यसो रिफ्रेस गर्नका निम्ति आज हामी यो ठाउँमा आएका छौँ। अनि लगायत मेरो भेना अनि मेरो छोरी जेसिका, हामी चारजना आएका छौँ। अन्त अरूहरूलाई पनि हामी समावेश गर्ने थियौँ होला, तर अब हामीले सकिएन र नेक्स्ट टाइम हामी निश्चय नै गर्नेछौँ यस्तै मौकाहरू पाइयो भने। किनभने यो अब धेर छैन यो हरियाली परिवर्तन हुने समय। यो हरिया जति पनि देखेको हरियालीहरू चाहिँ पछिको दिनमा केही समय पछाडि चाहिँ विभिन्न कलरमा परिणत हुनेछ। त्यो समयमा हामी निश्चय नै फेरि पनि मौका पाइयो भने हजुरहरूलाई त्यो दृश्यहरू पनि हामी देखाउने नै छौँ भन्दै हजुरहरूले अगाडिको दृश्यहरू यो पनि हेर्न सक्नुहुनेछ। एकदम यस्तो ठाउँमा पनि यो यस्तो मजाले यो रोडहरू चाहिँ बनाएको छ कि यहाँको सरकारले, जे होस् आफूले कमाएकोबाट ट्याक्स काटे तापनि त्यस्तो ट्याक्सबाट चाहिँ हामीलाई यस्तो प्रकारको एउटा के भनौँ सरसुविधाहरू हामीलाई यहाँको सरकारले प्रदान गरेको छ। हुन त अब त्यति नगरे पनि अब यो यस्तो हिउँ पर्ने ठाउँमा चाहिँ यतिका राम्रो रोडहरू निर्माण गरिदिएको छ। अब ट्याक्स काटेको पनि चित्त बुझ्छ, भनौँ बुझ्ने ठाउँ छ भन्नुपर्दाखेरि। हुन्छ हजुरहरूले, मलाई लाग्छ हामीले जति पनि बनाएको भिडियोहरूलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। विशेष गरी हाम्रो आइतेसिङ भेनाको युट्युब छ, उहाँको युट्युबमा गएर हजुरहरूले धेरैभन्दा धेरै सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु म विनम्र अनुरोध गर्दै मेरो यो भनाइलाई म यहीँ टुङ्गाउन चाहन्छु। हुन्छ, फेरि पनि सम्पूर्णमा जय मसीह, सेवाहरू साथै नमस्कार।
ल दिलु बहिनीको केही छ भने भनौँ, कहाँ छौ?
भन्नु त त्यस्तो केही छैन, आजको दिन रमाइलो भयो, आजको बिदाको दिन रमाइलो साथ बिताइयो भनौँ न। धेरै अघिदेखिको आउने इच्छा आज पुरा भएको छ, पिंक लेक वरिपरि घुम्ने।
जेसिकालाई कस्तो लागेछ?
कस्तो लाग्यो अरे? How do you feel?
I don't know.
ठिकै छ। ल हामी आज अब पिंक लेक घुमिसकेर अब फर्किने क्रममा छौँ, हामी बाटोमा छौँ। यो पिंक लेक यो गातिनो भन्ने यो जुन कुवेक प्रान्तमा पर्ने गातिनोमा पर्छ। अब एकछिनमा हामी ग्यातिनोदेखि अटोवा छिर्छौँ। अटोवा झन्डै 1 घन्टा लाग्दो रहेछ हौ, यहाँबाट 40 मिनट देखाउँदै थियो नि।
In 2 kilometers, keep right.
ल सबैलाई नमस्ते, जय मसीह।